बेसिकली देख्दाखेरि म कोरोनाको भाइरसको यो सङ्क्रमणभित्रै पर्दै गर्दाखेरि म हङकङबाट यहाँ नेपाल आउँदै गर्दाखेरि जुन एयरपोर्टमा लिनुपर्ने स्वास्थ्य परीक्षण छ, जुन जसरी हामी हङकङमा अथवा अरू देशमा म घुमिराख्दै गर्दाखेरि जुन किसिमको स्वास्थ्य परीक्षण गरिन्थ्यो त्यो चाहिँ नेपालमा चाहिँ गरेको देखिएन, जसले गर्दाखेरि एकदम त्यो prevention is better than cure भन्छ नि, त्यसको चाहिँ एउटा स्वास्थ्य हाम्रो सरकारले चाहिँ त्यसको नीति अगाडि बढाएको देखेन मैले।
त्यो देख्नु भएन। भनेपछि तपाईँ हङकङ बस्दै गर्दा हङकङको र यहाँको एकदमै डिफ्रेन्ट छ।
फार डिफरेन्स छ। फेरि हाम्रै राजदूतहरू पनि हाम्रै डिप्लोमेटिक मिसनहरू हरेक देशमा हुनुहुन्छ अनि उहाँहरूले त्यही देशको निकायको हाम्रो एनआरएनको पनि नेसनल कोअर्डिनेसन काउन्सिल छ, नेसनल कोअर्डिनेसन काउन्सिलसँग कम्युनिकेट गरेर अनि सहकार्य गरेर त्यहाँ भएको जुन जुन देशमा भएको हाम्रो इन्टर्नली भएको छ, हाम्रो इन्टर्नली चाहिँ आइसीको चाहिँ आइसिसीको जुन कोअर्डिनेसन काउन्सिल छ त्यसले चाहिँ नेसनल कोअर्डिनेसन काउन्सिलसँग यसरी गर्ने यसरी गर्ने भनेर इन्टर्नल हाम्रो भइरहेको छ, तर सरकार पक्षबाट हामीलाई अफिसियली त्यो खालको सहकार्य गर्ने भनेर कुनै पत्राचार भएको छैन।
सरकार भएको। दर्शकवृन्द नमस्कार। मुगलानी फोरको कार्यक्रम परदेशीका कुरामा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन छ। म छु गणेश छेत्री। आजको हाम्रो परदेशीका कुरामा हामीसँग हुनुहुन्छ एनआरएनए संस्थापक अध्यक्ष संस्था आज हामीसँग हुनुहुन्छ, आज हाम्रो परदेशी कुराकानीमा कार्यक्रममा हुनुहुन्छ एनआरएनए संस्थापक कोषाध्यक्ष, गोर्खाज ग्रुपका चेयरम्यान तथा हङकङ नेपाल व्यापार सङ्घका अध्यक्ष तेज प्रकाश पुन। आज हामी परदेशी कुराकानीमा उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद, धन्यवाद, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ।
विगत लामो समयदेखि प्रवासमा बस्नु भएको छ, त्यसै गरी नेपाल पनि आइरहनुहुन्छ, गइरहनुहुन्छ, व्यापार गरिरहनु भएको छ। कसरी आफ्नो यो समयलाई व्यतीत गर्नु भएको छ?
विशेष गरेर अब छोटो समयको लागि आएको भएर आफ्नै जुन बिजनेसको क्रमलाई एपोइन्टमेन्टहरू विभिन्न निकायहरूसँग चाहिँ भेटघाट गर्ने कार्यक्रम चलिरहेको छ।
चलिरहेको छ। अब यति बेला एउटा विश्वमै फैलिएको महामारी कोरोना कोभिड-19ले आक्रान्त भएको छ। सायद यहाँलाई पनि कुनै न ठाउँमा असर पारेको होला। नेपाल सरकारबाट गर्ने केही चुनौतीहरू पनि छन्, नेपाल सरकारले गर्नुपर्ने केही अवसरहरू पनि छन्। अब यहाँले विदेशमा बसेर त्यहाँको स्थितिलाई निहाल्दै गर्दा र त्यहाँको व्यवस्थालाई निहाल्दै गर्दा अहिले कुन रूपमा बुझ्नु भएको छ?
बेसिकली अरू देशहरूले जसरी यो स्वास्थ्य क्षेत्रको जुन कुरा आयो यसमा चाहिँ स्वास्थ्य मन्त्रालयहरूले हरेक देशको स्वास्थ्य मन्त्रालयले जुन एक्सन लिइरहेछ त्यही एक्सन अनुसार चाहिँ नेपाल सरकारले पनि त्यसको इमिडिएट एक्सन लिन सक्यो भने यसको राहत हुनसक्छ नेपालीहरूलाई अथवा यहाँ भिजिटरहरूलाई।
यहाँको बुझाइमा अहिले जसरी कोरोनाबाट हामी डिटेक्ट हुनुको लागि, त्यहाँबाट चाहिँ प्रिभेन्ट हुनुको लागि गर्नुपर्ने जुन कुराहरू हुन् तिनी भएका छन् कि छैन?
मैले बेसिकली देख्दाखेरि म कोरोनाको भाइरसको यो सङ्क्रमणभित्रै पर्दै गर्दाखेरि म हङकङबाट यहाँ नेपाल आउँदै गर्दाखेरि जुन एयरपोर्टमा लिनुपर्ने स्वास्थ्य परीक्षण छ, जुन जसरी हामी हङकङमा अथवा अरू देशमा म घुमिराख्दै गर्दाखेरि जुन किसिमको स्वास्थ्य परीक्षण गरिन्थ्यो त्यो चाहिँ नेपालमा चाहिँ गरेको देखिएन, जसले गर्दाखेरि एकदम त्यो prevention is better than cure भन्छ नि, त्यसको चाहिँ एउटा स्वास्थ्य हाम्रो सरकारले चाहिँ त्यसको नीति अगाडि बढाएको देखेन मैले।
त्यो देख्नु भएन। भनेपछि तपाईँ हङकङ बस्दै गर्दा हङकङको र यहाँको एकदमै डिफ्रेन्ट छ।
फार डिफरेन्स छ। इभन म त्यो बिचमा मलेसिया पनि गएँ दुई पटक। मलेसियाले लिएको स्वास्थ्य परीक्षण कति स्ट्रङ छ अनि हङकङले लिएको कति छ, त्यो बाहेक पनि अरू अरू देशमा पनि हामीले देखिरहेको छौँ।
तपाईँ एउटा सिङ्गो एउटा एनआरएनएको एउटा संस्थापक अध्यक्ष, कोषाध्यक्ष हुनुहुन्छ, जसको हैसियतले पनि नेपाल सरकारलाई केही भन्नुभयो अथवा केही यहाँले गर्नुपर्ने यहाँको दायित्व एउटा नेपाली एउटा चाहिँ विज्ञ नेपाली भनौँ अथवा होइन, त्यसको आधारमा केही भन्नुभयो सरकारलाई कतै केही?
हजुर। मैले एक्ज्याक्टली त्यसरी कुनै निकायसँग भेटघाट पनि गर्नु पाएको छैन र फेरि कुनै मिडियासँग पनि म कुरा गर्ने मौका पाएको छैन।
हजुर हजुर।
यो मेरो पहिलोपटक नै हो यसरी बोल्ने मौका पाएको। त्यो क्रममा चाहिँ बेसिकली अब जुन अहिले नयाँ विदेशमा बस्ने वैदेशिक रोजगारमा बस्ने साथीहरूलाई अथवा विदेशमा बस्ने एनआरएनका साथीहरूलाई चाहिँ नेपाल आउन पाउँदैन, मिल्दैन भन्ने खालको जुन निजोहरू निकालिराख्दाखेरि सरकारले खास त्यो नगरिकन बरु परराष्ट्र मन्त्रालय र श्रम मन्त्रालयको।
अब यहाँनिर एउटा कुरा के छ भने प्रकाशजी, नेपाल सरकारले पनि त्यहाँ बसेका नेपालीहरूलाई ल्याउने कुनै प्रयास छैन र त्यहाँ बसेका नेपालीहरूलाई पनि त्यहाँको देशले छोड्ने अवस्था छैन।
हजुर। छैन।
तर कतिपय नेपालीहरू के भन्छन्, हामी हाम्रो देश जान पाऊँ भनेर एकदम उनीहरू विचलित भइसकेका छन्।
हजुर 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 हजुर
अब यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? आउनुपर्छ भन्नुहुन्छ? यदि आउनुपर्छ भन्नुहुन्छ भने तपाईँले भनिसक्नु भएको छ कि हङकङको जस्तो चाहिँ यहाँ त्यो स्वास्थ्य सम्बन्धी जुन गर्नुपर्ने प्रिकसन हो त्यो देखिन भन्नुभएको छ, चाहिँ मोर खतरा हुने हो कि?
हजुर हो, हुनसक्छ, यो खतरा हुनसक्छ।
त यहाँको विचार के छ? आउनुहुन्छ भन्नुहुन्छ कि आउनु हुँदैन भन्नुहुन्छ?
बेसिकली अहिलेको सरकारले लिनुपर्ने स्टेप भनेको, फर्स्ट स्टेप भनेको जति पनि पहिला परराष्ट्र मन्त्रालय र श्रम मन्त्रालयको बिचमा सल्लाह गरेर यो जति पनि विदेशी कूटनीतिज्ञहरू यहाँ हुनुहुन्छ, उहाँहरूको दूतहरू यहाँ हुनुहुन्छ, उहाँहरूसँग एउटा परामर्श गरेर हाम्रो विदेशमा बस्ने जुन जुन देशमा हाम्रो वैदेशिक रोजगारमा बस्नुभएका वाणिज्य दूतहरू, राजदूतहरू यहाँहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ बोलाएर उहाँहरूले कसरी हाम्रो मान्छेलाई सुरक्षित गर्न सक्छ उहाँ बस्दै गर्दा, हजुर उतै गर्नु पऱ्यो।
उतै गर्नु पर्यो।
यहाँको जुन डिप्लोमेटिक मिसनहरू छ, कूटनीतिज्ञहरू छ, उहाँहरूको थ्रुबाट, उहाँहरूको कमिटमेन्ट अनुसार उहाँहरूले उहाँहरूको आफ्नो परराष्ट्र मन्त्रालयको थ्रुबाट त्यहाँ श्रम मन्त्रालयलाई कन्सर्न गरेर, कन्ट्याक्ट गरेर त्यहाँको के अरे कामदारहरूको इम्प्लोयरहरूलाई के अरे कुराकानी गरेर जसरी यहाँबाट श्रम स्वीकृति लिएर गएको छ त्यहाँ तिनीहरूलाई त्यहाँ सुरक्षित राखिदिनको लागि त्यो सरकारले पनि त त्यही किसिमको जहाँ पहल गर्नु पऱ्यो नि। गर्दै गर्दा त्यो पहिलो स्टेप भनेको हाम्रो परराष्ट्र मन्त्रालय र श्रम मन्त्रालयले नै स्टेप इन गर्नुपर्छ, उहाँहरूले पहल गर्नुपर्छ त्यसको लागि। त्यो पहल कसरी गर्ने भन्दाखेरि यहाँको भएको कूटनीतिज्ञहरूलाई बोलाएर पत्रकार सम्मेलन गरेर उहाँहरूले के कस्तो ग्यारेन्टी गर्न सक्छ, कसरी एस्योर गर्न सक्छ हाम्रो विदेशमा बस्ने वैदेशिक रोजगारमा बस्नेहरूलाई, त्यो एउटा स्टेप छ भने अर्को स्टेप भनेको फेरि हाम्रै राजदूतहरू पनि हाम्रै डिप्लोमेटिक मिसनहरू हरेक देशमा हुनुहुन्छ अनि उहाँहरूले त्यही देशको निकायको हाम्रो एनआरएनको पनि नेसनल कोअर्डिनेसन काउन्सिल छ, नेसनल कोअर्डिनेसन काउन्सिलसँग कम्युनिकेट गरेर अनि सहकार्य गरेर त्यहाँ भएको जुन जुन देशमा भएको छ हाम्रो नेपालीहरू छ,
अहिलेसम्म एनआरएनले यो कदम चालेको छ कि छैन?
कदम चाल्ने क्रममा चाहिँ भएको जस्तो सुन्छु म, तर चालिसकेको छैन।
सुन्नु मात्रै भएको छ, चाल्नु भएको छैन, चालेको छैन।
अफिसियली पनि डिप्लोमेटिक मिसन जुन परराष्ट्र मन्त्रालयको जुन नियोगहरू छन्, डिप्लोमेटिक मिसनहरू छ, त्यो डिप्लोमेटिक मिसनले त्यो एनआरएनको नेसनल कोअर्डिनेसन काउन्सिलसँग कम्युनिकेसन गरेर, कन्ट्याक्ट गरेर, सहकार्य गरेर त्यहाँबाट त्यहाँको भएको मेम्बरहरूलाई चाहिँ जानकारी गराएर के कस्तो अप्ठ्यारोहरू परिरहेछ, कोही अब एफेक्टेड भइसकेको छ भने उनीहरूलाई त्यहीँ ट्रिटमेन्ट गर्ने हो कि उनीहरूलाई फर्काएर यहाँ ल्याउनु पर्ने हो, फर्काएर ल्याउनु पर्ने हो भने कसरी फर्काएर ल्याउने हो, त्यो चाहिँ पहल त परराष्ट्र मन्त्रालय र श्रम मन्त्रालयले गर्नैपर्छ।
गर्नु
तर एनआरएनले त एउटा
भूमिका।
कोअर्डिनेसन मात्रै गरिदिने हो, हामी खास त्यसमा चाहिँ अफिसियली इन्भल्भ हुन मिल्दैन।
तर पनि एउटा एनआरएनए भन्ने बित्तिकै के हो भने एउटा नेपालीको सिङ्गो एउटा छाता संस्था हो र अहिलेसम्म पनि यतिसम्म मान्छेहरू मरिसक्दाखेरि पनि अहिलेसम्म एउटा कुनै त्यसको लागि चाहिँ एउटा कार्य प्लान नगर्नु, अहिलेसम्म एउटा चाहिँ प्रि प्लान नगर्नु त त्यो त एनआरएनएको एउटा फेलियर होइन?
हजुर हो हो, हाम्रो भएको छ, हाम्रो इन्टरनली भएको छ। हाम्रो इन्टरनली चाहिँ आइसीको चाहिँ आइसिसीको जुन कोअर्डिनेसन काउन्सिल छ त्यसले चाहिँ नेसनल कोअर्डिनेसन काउन्सिलसँग यसरी गर्ने यसरी गर्ने भनेर इन्टरनल हाम्रो भइरहेछ। तर सरकार पक्षबाट हामीलाई अफिसियली त्यो खालको सहकार्य गर्ने भनेर कुनै पत्राचार भएको छैन।
सरकार भएको छैन
त्यसैले हामीले भन्न लागेको छ कि तपाईँहरूले हामीसँग किन कोअर्डिनेसन गर्नु हुँदैन।
भनेपछि यहाँ ग्याप कहाँनिर? सरकारबाट ग्याप हो कि सरकारबाट ग्याप हो भने सरकारलाई यति बेला हाम्रो कार्यक्रम हेर्नेहरूलाई भन्नुहुन्छ यसको बारेमा छिटै निश्चित नीति बनाउनु पर्यो।
सरकारबाट ग्याप हो, सरकारबाट ग्याप छ, सरकारबाट ग्याप छ। हजुर, हामी चाहन्छौँ परराष्ट्र मन्त्रालयले श्रम मन्त्रालयसँग सहकार्य गरेर यहाँको डिप्लोमेटिक मिसनहरू, फरेन डिप्लोमेटिक मिसनहरूसँग सहकार्य गरेर तुरुन्त जतिसक्दो छिटो पत्रकार सम्मेलन गरेर उहाँहरूले आफ्नो देशमा भएको हाम्रो देशमा हाम्रो नेपालीहरूलाई कसरी उहाँहरूले चाहिँ रेस्क्यु गर्न सक्छ, कसरी प्रोटेक्ट गर्न सक्छ, त्यसको चाहिँ पहल चाहिँ सरकारले, परराष्ट्र मन्त्रालय र श्रम मन्त्रालयले गर्नु एकदम जरुरी छ। एट the same time त्यही भने नि मैले, उहाँहरूले फेरि परराष्ट्र मन्त्रालयले आफ्नो वैदेशिक हाम्रो कूटनीतिक छ नि, त्यो कूटनीतिक संस्थामा राजदूतलाई अथवा कन्सुलेट जनरललाई इन्फर्म गरेर एनआरएनसँग त्यहाँको नेसनल कोअर्डिनेसन काउन्सिलसँग सहकार्य गरेर जति सक्दो छिटो राहत गर्नुपर्ने र पठाउनु पर्ने पठाउने होइन भने त्यहीँ सेफ ल्यान्डिङ छ भने त्यहीँ सेफ ल्यान्डिङ गर्ने, नत्र भने भोलि गएर कुनै पनि मान्छे अब 15 दिन, 2 वर्ष, एक महिना, 1.5 महिना, 2 महिना काम गर्न नपाउने अनि खाना पनि नपाउने भयो भने के हुन्छ हालत? त्यो पछिको prevention is better than cure गर्नको लागि परराष्ट्र मन्त्रालय, श्रम मन्त्रालयले लिनुपर्छ। किनभने उनीहरूले पनि राहततिर यहाँ लेभीतिर गएको छ नि त, सबैले वैदेशिक रोजगारमा गएकोहरूले त्यो लेभीतिरको के को लागि त अनि त्यही लेभीतिर उहाँ गएर केही अप्ठ्यारो पर्छ कि भनेर सहयोग, त्यो सहयोग मिलोस् भनेर यहाँ चाहिँ राहत उस तिर्ने हो भने लेभी तिर्ने हो भने त्यो।
त्यो चाहिँ सरकारको ठुलो कमजोरी छ यहाँ।
यदि त्यहाँ नेपाली कुनै एफेक्टेड छ भने
इनकेस एफेक्टेड पऱ्यो भने त्यहाँको एम्बेसी जवाबदारी हुनुपर्छ, हुनुपर्छ।
हुनुपर्छ। यदि त्यहाँको एफेक्टेड मान्छेलाई यहाँ ल्याइयो भने के त्यो बाँच्न सक्छ?
त्यो चाहिँ त्यो मेडिकली चेक गरेर त्यो देशले पनि उसलाई अलाउड गर्छ गर्दैन त्यहाँबाट निष्कासन गर्न। अब निष्कासन गर्न अलाउड गर्छ गर्यो भने गर्यो, नत्र भने प्रायः त फर्स्ट दायित्व भनेको त वहीँको मेडिकेसन गर्नुपर्ने हुन्छ, वहीँ गर्नुपर्छ मेडिकेसन।
गर्ने ठिक छ। अब अर्को कुरा के छ भने यहाँले लामो समय वैदेशिक रोजगार पनि गर्नुभयो, त्यहाँ यहाँले धेरै नेपालीहरूलाई देख्नु भएको छ।
हजुर
यहाँ किनभने एउटा देश मात्रै हुनुहुन्न, विभिन्न देशमा जानुहुन्छ, यहाँको व्यापारको सिलसिलामा पनि जानुहुन्छ, यहाँले दक्ष अदक्ष नेपाली कामदारलाई देख्नु भएको छ, के बुझ्नु भएको छ, परिस्थिति कस्तो छ?
हजुर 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 हजुर। एक्चुली मैले बुझ्दाखेरि नेपालीहरू प्रायः जसो अब नेपालकै रोजगारी नभएकै बाध्यताले गर्दाखेरि विदेश जानु परेको हो। त्यो अवस्थामा उहाँहरूले यहाँ र मान्छे बिना ट्रेनिङ, स्किल ट्रेनिङ नगरिकन जानु परेको अवस्था छ। त्यो सरकारको व्यवस्थाको कारण अथवा ल्याक अफ म्यानेजमेन्टको कुराले गर्दाखेरि होला उहाँहरू चाहिँ र मान्छेहरू बाहिर जानुभयो। गए तापनि उहाँहरूले बाहिर गएर कतिपय साथीभाइहरूले राम्रो स्किल सिक्नु भएको छ। त्यो सिकेको स्किललाई उहाँहरूले चाहिँ अझै मनन गरेर म चाहिँ यहाँ काम गर्न आएको होइन कि म यो सिप सिकेर नेपालमा गएर म यही विषयमा व्यापारी बन्न चाहन्छु भन्ने मनस्थिति बनाइदियो भने अझै राम्रो हुन्छ, देशलाई पनि फाइदा हुन्छ, त्यो जाने मान्छेलाई पनि फाइदा हुन्छ। एटलिस्ट केही नभए पनि आफ्नो घर आफै बनाऊ भन्ने खालको हिसाबमा भने।
यहाँको विचारमा वैदेशिक रोजगार जानु ठिक या बेठिक?
एक्चुली राज्यमै के अरे रोजगार मिल्यो भने बाहिर जानुभन्दा नजानु बेस्ट हुन्छ। किन भन्दा त्यो गएर कफिनमा फर्किनुभन्दा आफ्नै परिवारसँग बस्दा राम्रो नि।
वैदेशिक रोजगार जानुका पनि त केही अवसरहरू त छन् नि, चुनौती होलान् तर अवसर पनि छन् नि।
हजुर, अवसर छ, होइन त्यो त बाध्यता यहाँ रोजगारको नभएको कारणले गर्दा कतिपय अब क्वालिफाइड मान्छेहरू पनि बाहिर गएर लेबर काम गर्नु परिरहेको छ, उनीहरूलाई हामीले देखिरहेछौँ। उहाँहरूले यहाँ चाहिँ डक्टर, प्रोफेसर, इन्जिनियर भएर बस्नुपर्ने, एकाउन्टेन्ट भएर बस्नुपर्ने मान्छे बाहिर जाँदै गर्दा त्यो मान्छे लेबरमा काम गर्नु परिरहेको छ बाध्यताले, किनभने क्वालिफाई त्यो जुन क्वालिफिकेसन म्याच गर्दैन, एजुकेसनले म्याच गर्दैन, त्यो म्याच नगर्दा उनीहरू बाध्यताले त्यो गर्नुपर्छ। तर बिस्तारै उहाँहरूले चेन्ज गरेर त्यसलाई चाहिँ त्यहीँको फेरि अपग्रेड गरेर त्यहाँको क्वालिफिकेसन अथवा त्यहाँको एजुकेसन अनुसार म्याच गरेर पछाडि अपग्रेड गरेर उहाँहरू चाहिँ अप टु स्ट्यान्डर्डमा पुगिरहेको छ। तर पनि अझै हामी के चाहन्छौँ भने अझै राज्यले त्यस्तो राम्रो राम्रो टेक्निकल इन्स्टिट्युसनहरू बनाइदियो भने, साथै साथवटा प्रदेशमा बनाइदियो भने, किनभने अब त्यत्रो मेन पावरबाट ल्याएको जुन उठाएको जुन लेभी छ, त्यो लेभीलाई नै 50% मात्रै ट्रेनिङमा स्किल डेभलपमेन्टमा राखिदिने र 50% चाहिँ हर यस्तै यस्तो इमर्जेन्सी पर्दाखेरि चाहिने बजेटमा त्यो 50% चाहिँ त्यसको इन हुनसक्छ।
यहाँले भन्नुभयो वैदेशिक रोजगार जाने मान्छेले एउटा यो कन्सेप्ट राख्नु पर्यो कि म पैसा कमाउनुभन्दा सिप सिकेर देशमै युटिलाइज गर्छु भन्ने सोच्नु पर्यो, त्यति गर्दाखेरि समृद्ध हुन्छ भन्ने चाहिँ भन्नुभयो।
यस, या, एक्ज्याक्टली।
के त्यो नेपाल सरकारबाट अवसर देख्नु भएको छ? त्यो पारिश्रमिक देख्नु भएको छ?
अहिले हेर्दै गर्दाखेरि मैले त्यति धेरै त देखेको छैन। हामीले पनि, मैले पनि कति सर्टेन निकायसँग कुराकानी गर्दै गर्दा यो विकासको कुराहरू गर्दै जाँदाखेरि हामीले बाहिर सिकेको सिपहरूलाई तपाईँहरूले युटिलाइज गर्ने मौका दिनु पऱ्यो भनेर भन्ने क्रममा जस्तै फास्ट ट्र्याक अहिले हुँदैछ। फास्ट ट्र्याकको अब कहिलेदेखि सुरु हुनुपर्ने फास्ट ट्र्याक सुरु पनि हुँदैन, सरकारले त्यो के अरे निर्णय लिन सक्दैन राइट टाइममा। त्यसले गर्दा हाम्रो विकासको क्रममा ढिलाइ भइरहेछ। त्यसैमा पनि उहाँहरूले चाहिँ मैले भन्दै गर्दाखेरि हङकङमा बस्दा हामीले बनाएको जुन इन्टरनेसनल रेकगनाइज ब्रिजहरू छ, हङकङ मकाउ जुहाई ब्रिज, टनलहरू छ, त्यहाँको हाई राइज बिल्डिङहरू छ, सबै हामीले गरेको हो। भनेपछि हामी इन्टरनेसनल लेभलमै दक्ष प्राप्त मान्छेहरू छ हङकङमा भने, त्यस्तो कतारमा छ, दुबईमा छ, मिडल इस्टमा छ, सबै ठाउँमा छ भने त्यस्तोहरूलाई चाहिँ अपर्च्युनिटी दिनलाई के गर्नु पऱ्यो, यस्तो प्रोजेक्टहरू चाहिँ ओपन गर्नु पऱ्यो छिटोभन्दा छिटो।
त्यसको रोकथाम चाहिँ कसले गर्यो?
त्यो त सरकारले नै हो, सरकारको कमजोरी हो।
सरकारले गर्यो।
सरकारले नै अब फास्ट ट्र्याक सुरु गर्नुपर्ने 2 वर्ष पहिला नै हो, अहिलेसम्म केही पनि गर्दैन। त्यो नहुँदाखेरिको घाटा त धेरै कुरामा घाटा छ नि राज्यलाई।
त्योभन्दा यो चाहिँ स्टार्ट नगर्नुको पछाडि के कारण हुनसक्छ?
मैले देख्दै गर्दाखेरि
भ्रष्टाचार, कमिसन?
मलाई जहाँसम्म लाग्छ इन्टरनल एडमिनिस्ट्रेसनको प्रब्लम छ यहाँ। बेसिकली मैले देख्दाखेरि जुन फास्ट ट्र्याक चाहिँ आर्मीलाई दियो नि त, आर्मीलाई दिँदैखेरि प्रक्युमेन्टको पार्ट चाहिँ नदिनुपर्ने, म्यानेजमेन्ट पार्ट चाहिँ दिनुपर्ने। म प्रोक्युरमेन्ट र म्यानेजमेन्ट दुइटै आर्मीलाई दिँदाखेरि अलिकति, किनभने मिलिट्रीको मान्छेहरू चाहिँ एकदम स्ट्रेट फरवर्ड हुन्छ तर म्यान म्यानेजमेन्टमा राम्रो हुन्छ, न कि प्रोक्युरमेन्ट भनेको एउटा बिजनेस लाइन हो, आर्मीको मान्छेले बिजनेस लाइनमा हेर्नु सक्दैन।
सक्दैन।
यो प्रोक्युरमेन्ट लाइन भनेको एउटा एडमिनिस्ट्रेटिभ लाइन हो, यसमा चाहिँ खासमा आर्मीलाई त्यति अनुभव हुँदैन। त्यो हुँदै गर्दाखेरि यो कुराले पनि एउटा अप्ठ्यारो पारेको हो। अनि प्रोक्युरमेन्ट एक्ट जुन नेपाल सरकारले बनाएको प्रोक्युरमेन्ट एक्ट छ, यो टोटल्ली रङ छ। जुन लोएस्ट बिडरको हिसाबले जुन बनाएको छ नियम, यो नै रङ हो। मैले अर्थमन्त्रीज्यूलाई पनि हङकङमा आउँदाखेरि मैले यो जानकारी गराएँ, यो बाटो जाँदाखेरि हाम्रो क्वालिटी खतम हुन्छ।
बताउनु भएको।
क्वालिटी नहुने बित्तिकै हरेक वर्ष यही चिज बनाएको चिज भत्किएर बिग्रेर सबै अर्थ संसार के अरे हाम्रो नेपालको बजेट नै यहाँ जान्छ भन्ने मैले सुझाव चाहिँ दिएकै हो। तर तीलाई पनि यहाँ अहिले सुधार ल्याउने क्रममा चाहिँ पुरानो जुन प्रिबिड एग्रिमेन्ट गर्दै गरेको अथवा प्रि क्वालिफाइड भएको कन्ट्र्याक्टरहरू पनि अहिले त्यसलाई क्यान्सल गराएर नयाँ फेरि टेन्डर गर्ने रे भन्ने कुरा सुन्दैछु। अब त्यो कति टाइम लाग्ने हो, कसरी जाने हो, त्यो आफ्नो ठाउँमा छ। तर बेसिकली हामीले त्यो कन्ट्र्याक्टर चाहिँ फरेन कन्ट्र्याक्टर नै आउनुपर्छ। यो होइन कि फरेन कन्ट्र्याक्टरको पछाडि लोकल कन्ट्र्याक्टरलाई राखेर फरेन कन्ट्र्याक्टरले कमिसन लिएर फर्किएर जाने, लोकल कन्ट्र्याक्टरले त्यसलाई फेरि रन गर्ने हो भने त किन फरेन कन्ट्र्याक्टरलाई बोलाउनु पऱ्यो त? लोकल कन्ट्र्याक्टरलाई दिए भइहाल्यो नि। भनेपछि फरेन कन्ट्र्याक्टर किन ल्याएको त ल्याउनु खोजेको त भन्दाखेरि उनीहरूको एक्सपिरियन्सले गर्दाखेरि। अनि त्यही क्रममा ती जुन यो 30%को लोएस्ट बिडिङको कुरा, लोएस्ट बिडरलाई दिने भन्ने कुरामा उनीहरू चाहिँ यसमा म्याच गर्न सक्दैन। अनलेस कस्तो कन्डिसनमा चाहिँ यो प्रोजेक्टलाई चाहिँ अगाडि बढाउन सक्छ भने चाइनिज कम्पनीहरू जसले कि गभर्मेन्टको फन्डिङ लिएर आउँछ, उनीहरू घाटा पऱ्यो भने मतलब छैन।
अनि एउटा कुरा के छ भने यहाँले भन्दै गर्दा हामी कुनै न कुनै कुरामा कमजोर होला अथवा हाम्रो देश कुनै न कुनै रूपमा कमजोर होला, टेक्निकल पार्टमा होला या त चाहिँ मेकानिकली पार्टमा होला।
हजुर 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 हजुर
तर चाहिँ जस्तै अहिले चाहिँ पोखराको विमानस्थलकै कुरा गरौँ, सम्पूर्ण मेन पावर अहिले चाइनाबाट आएको छ।
हजुर हजुर अँ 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 एक्चुली गर्ने अनि एक्चुली उनीहरूको चाहिँ त्यो कन्ट्र्याक्टको बेसमा इपिसिएफ मोडल भन्छ, लाइक त्यो इन्जिनियरिङ, प्रोक्योरमेन्ट अनि कन्स्ट्रक्सन एन्ड फाइनेन्स हुन्छ नि, त्यो गर्दै गर्दाखेरि त्यो फाइदा चाहिँ उनीहरूले लिएकै हो।
यसमा यहाँको बुझाइ के छ? के नेपालीले गर्नै नसक्ने हो?
किनभने उनीहरूले फन्डिङ गरिरहेछ, घाटा पऱ्यो भने उनीहरूलाई मतलब छैन, सरकारको पैसा हो।
त्यो केही त हामीले पनि, हामी नेपालीले पनि त गर्न सक्छ होला नि।
तर होइन, गर्न त सकिन्छ, तर त्यो चाहिँ कस्तो भने चाहिँ उनीहरूको हातमा सबै इपिसिएफ मोडल भनेकै उनीहरूको हातमा हो सबै।
किन चाहिँ सरकारले नगरेको त त्यसमा? उनीहरूले
उनीहरूले जे गर्नु मन लाग्छ उनीहरूले गर्छ, जति सक्दो छिटो सिधायो, जति कम्तीमा सिधायो उनीहरूको कुरा हुन्छ। राज्यलाई फाइदा कहाँबाट हुन्छ भने उनीहरूले क्वालिटीको एयरपोर्ट बनाएर टाइममा हस्तान्तरण गर्यो भने हाम्रो टुरिज्म सेक्टर बनिहाल्छ, त्यसमा पनि हामीलाई कुनै प्रब्लम छैन। उनीहरूले ल्याउने लेबरहरू मैले मेरो बुझाइअनुसार उनीहरूको आफ्नो त्यहाँ भएको जुन युजलेस कामदारहरूलाई पनि कतिपय यहाँ ल्याएर इङ्गेज गर्ने गरेर हुन्छ, तर उनीहरूकै पैसा हो, आखिर त उनीहरूले इन्भेस्ट गरेको हो, सरकारले पहिला इन्भेस्ट गरेको छैन।
युजलेस।
त्यसले गर्दा उनीहरूलाई त्यो के अरे जिम्मेवारी दिनु पनि राम्रै कुरा हो, यसले चाहिँ घाटा चाहिँ हुँदैन नेपाललाई। तर किनभने हाम्रो नेपालीहरू फेरि एउटा प्रब्लम मैले देख्दै गर्दा यहाँ पहाडी क्षेत्रको र तराई क्षेत्रमा, तराई क्षेत्रको प्रायः चाहिँ लेबरिङ काम गर्दो रहेछ, पहाडी क्षेत्रको मान्छेले प्रायः काम गर्दैन रहेछ देशभित्र। उनीहरू चाहिँ बाहिर गयो भने जे पनि गर्न तयारी, तर देशभित्र आएर उनीहरूले किनभने आफू सम्पन्न छ, उसको जग्गा छ, जमिन छ, घर छ, सबै कुरा छ, उसलाई खासै लेबरिङ गरेर काम गरेर खानुपर्ने अवस्था छैन, त्यो भएर उनीहरूले लेबर गरेर खान सक्दैन यहाँ चाहिँ। तर पनि अब हामीले सिकेको सिपहरू उहाँहरूलाई ल्याउने क्रममा चाहिँ हामी एनआरएनले पनि मैले मेरो आफ्नो पर्सनल हिसाबमा एनआरएनको केन्द्रीय कोषाध्यक्ष, भूतपूर्व कोषाध्यक्ष हुँदै गर्दा र संस्थापक हुँदै गर्दा मेरो पनि चाहना के हो भने विदेशमा सिकेको सिपलाई ल्याएर उनीहरूलाई कामदारको रूपले होइन कि ठेकदारको हिसाबले ल्याउने, त्यो मेरो चाहना हो र त्यही पहलमा लागिरहेको छु म अहिले।
अहिले चाहिँ अन्तर्राष्ट्रिय बिजनेसहरूलाई नेपालमा इन्ट्रान्स गर्नको लागि यहाँको भूमिका कस्तो रहेको छ, सम्भाव्यता छ?
हजुर, मैले अहिले बेसिकली अब नेपालकै सरकारसँग, अब सङ्घीय सरकारको आफ्नै नीति नियम छ, प्रदेश सरकारको आफ्नै नीति नियम छ, हुँदै गर्दाखेरि अब सरकारले बनाउने नीति नियमहरू जुन छ त्योतिर ध्यान दिएको होला। तर पनि प्लानिङ कमिसन जुन हुन्छ, देशको पुरा पुनर्संरचना गराउने जुन एउटा आयोग भन्छ, नियोग भन्छ, क्या त्यो भन्छ त्यसलाई, त्यो उसनै कमिसनै रेडी भएको जस्तो लाग्दैन र त्यसमा चाहिँ क्वालिफाइड मान्छे भए जस्तो लाग्दैन। क्वालिफाइड मान्छे छैन भन्न नि सकिँदैन, तर त्यसलाई पत्ता लगाएर त्योभित्र चाहिँ इन्ट्री भएको जस्तो लाग्दैन मलाई। किनभने यो चाहिँ इन्टरनेसनल मार्केटसँग म्याच गर्न लागि, डेभलपमेन्टसँग म्याच गर्न लागि इन्टरनेसनल एक्सपर्ट नै ल्याउनुपर्छ र लोकल इन्जिनियरलाई युज गरेर सिकाएर उसलाई चाहिँ 5 वर्षभित्रमा उसले आफ्नो देशको प्लानिङ आफैले गर्न सक्ने खालको एउटा अपर्च्युनिटी दिनुपर्छ भन्ने मेरो मान्यता छ। र मैले बार बार भनि पनि राखिरहेको छु कि प्लानिङ कमिसन चाहिँ, प्लानिङ कमिसनमा प्रोफेसनल इन्जिनियर हुनुपर्छ। त्यो इन्जिनियरले गर्ने रोल इन्जिनियरले खेल्छ, डक्टरले खेल्ने रोल डक्टरले खेल्छ, एकाउन्टेन्टले खेल्ने एकाउन्टेन्टले खेल्छ, लोयरले खेल्ने रोल लोयरले खेल्छ। आफ्नो सेक्टरमा आफ्नो हुन्छ। त्यसमा यो प्लानिङ कमिसनमा चाहिँ इन्जिनियर हुनु जरुरी छ, प्लानिङ इन्जिनियर। अनि कतिपय विदेशमा पढेर बसेको हाम्रो के अरे एनआरएनकै साथीहरू कति छ एक्सपर्टहरू, उहाँहरूलाई इन्भाइट गरेर उहाँहरूलाई विदेशमा जुन खाएको छ त्यही खानु दिन के भयो त, प्रब्लम छैन नि। तर उहाँहरूले ल्याउँछ नि आफ्नो आइडिया, आफ्नो देशको माया हुन्छ उनीहरूलाई, उनीहरूले आफ्नो गर्ने कामको तरिका नै फरक हुन्छ, आफ्नो सम्झेर गर्छ, एक्स्ट्रा गर्छ। हो, त्यो हिसाबले गर्दाखेरि हरेक प्रदेशले चाहिँ हरेक प्रदेशको प्लानिङ कमिसनमा चाहिँ विदेशी एक्सपर्टलाई ल्याएर एटलिस्ट एकजना मात्रै भए पनि पुग्छ। पहिलो वर्ष चाहिँ फुल टाइममा राख्ने, सेकेन्ड वर्ष अर्को 4 वर्षसम्मलाई महिनैपछिको एउटा भिजिटिङ कन्सल्टेन्ट बनाएर सर्टेन अमाउन्ट, अलिकति हाई अमाउन्ट पेड गरेर ल्याएर गऱ्यो भने राज्यलाई धेरै फाइदा हुन्छ। 5 वर्ष उनीहरूले 50 वर्षको प्लान बनाइदिन्छ, त्यो 50 वर्षको प्लानिङलाई प्लानिङ गरिसकेपछि प्रिपेरेसन हुन्छ अनि एक्जिक्युसन हुन्छ, त्यसरी जाने हो। त्यसलाई विकास गर्नु टाइम लाग्दैन। तर
तपाईँको विचारमा तपाईँ एउटा समृद्ध देशमा धेरै समय भोगिसक्नु भएको छ, के लाग्छ देश समृद्धितिर गएको जस्तो लाग्छ या त अझै बटम लाइनमै छ जस्तो लाग्छ अथवा?
हजुर, बेसिकली कस्तो भएको छ भने यहाँ दुईवटा कुरा छ। एउटा पोलिटिकल लिडर्स आफै सक्षम छैन, भाषामा, ल्याङ्ग्वेज, पोलिटिकल ल्याङ्ग्वेजमा
तपाईँले पोलिटिकल सक्षम छैन भन्दै गर्दा अहिले दुई तिहाईको सरकार छ, हामीले त्यो भुल्न हुँदैन कि?
त्यो चाहिँ होइन, त्यो चाहिँ जनताले जानेर बनायो, नजानेर बनायो, त्यो आफ्नै ठाउँमा छ।
के अब पनि कमजोर होला र नेपाली राजनीति?
मैले अहिलेसम्म हेर्दै गर्दा पुरानो संरचनालाई हेर्दै जाँदा पुरानो संरचनालाई मात्र जोगाए पनि धेरै चिज इम्प्रुभ हुन्छ क्या, तर पुरानो संरचनालाई पनि जोगाउन सकेको अवस्था छैन। मलाई जहाँसम्म लाग्छ, मैले बार बार भन्छु, मेजोरिटीको सरकार यत्रो वर्षपछि बल्ल बल्ल हामीले मेजोरिटी सरकार पाएको छौँ, अब यसलाई टाइम वेस्ट नगरौँ, काम गर्ने हामी नै हो, पोलिटिकल लिडरले मात्र होइन, हामीले पनि गर्नुपर्छ। यो होइन कि उनीहरूलाई मात्रै दोष दिएर उनीहरूले गरेन भन्न मिल्दैन, हामीले पनि सल्लाह सुझाव दिनुपर्छ। तर कुरा कहाँ अड्केछ भने हामीले विदेशमा बसेर सिकेको सिपहरू, अनुभव बनाएको लिङ्कहरू, कनेक्सनहरू, जुन अनुभव छ नि, त्यसलाई ल्याएर यहाँको गभर्मेन्टसँग हामीले सेयर गर्न खोज्दाखेरि उहाँहरूलाई त्यो इन्ट्रेस्टै हुँदैन। उहाँहरूसँग म अब काङ्ग्रेस यस्तो नराम्रो अथवा अर्को पार्टी नराम्रो, एमाले यस्तो राजनीतिक कुरा गऱ्यो भने उहाँहरू चाहिँ एकदम गजबले सुन्नुहुन्छ, डेभलपमेन्टको कुरा गऱ्यो भने सुन्नु चाहनुहुन्न।
तपाईँ कुन पार्टीको गर्नुहुन्छ?
एक्चुली म चाहिँ न्युट्रल हो, किनभने म आर्मीको मान्छे हो। जुन बेला म यहाँबाट विदेश लागेँ त्यति बेला राज संस्था थियो यहाँ। म चाहिँ अब राजा भएको देशमा जन्मेको, रानी भएको देशमा चाहिँ काम गरेको गर्दाखेरि म चाहिँ बेसिकली चाहिँ यो रोयल फ्यामिलीसँग बढी हिँडिराखेको, काम गरेको भएर अनि म चाहिँ खास भन्दाखेरि मान्छेले ए राजावादी भन्छ, तर म होइन, म देश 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 पहिला मेरो भेटघाट हुने गर्थ्यो राज संस्था हुँदाखेरि, तर भन्दै गर्दा पनि म खासै देशभक्त हो।
राजासँग साँठगाँठ त थियो नि त।
हामीहरू लाहुरेहरू प्रायः।
तर यति भन्दै गर्दा एनआरएनएको कुरा फेरि म दोहोऱ्याउन चाहन्छु।
हजुर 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 हजुर
अहिले एनआरएनए त कुनै पनि पार्टीको त अछुतो छैन नि त। तपाईँ यदि स्ट्रिक्ट हुनुहुन्छ, तपाईँ एनआरएनए एउटा त्यस्तो छाता शरण कुनै पनि पार्टीमा आबद्ध हुनुहुँदैन।
हजुर हजुर
तर अहिले चाहिँ प्यानल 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 भएर एनआरएनए चाहिँ अहिले पार्टीगत भयो भन्ने कुरा त जनताको त बुझाइ छ नि त। जनता त
हजुर, त्यो त हामीले पनि देख्यो, हामीले पनि देख्यो, हामीले पनि बुझ्यो। त्यही भएर हामीलाई पनि पुरानोहरूलाई त्यति इन्ट्रेस्ट लाग्दैन यसमा।
त्यो छ।
अनेस्टली भन्दाखेरि अब भनौँ न उपेन्द्रजी अस्ति भर्खरै अब संस्थापक अध्यक्ष हो नि उहाँले अब यो कति गएको उसमा ओपनिङ सेरेमनीमा आयो, आउनु भएन भन्दै गर्दाखेरि हाम्रो पनि भनाइ त्यही हो, हामी एउटा संस्थापक हो, यसलाई हामी एनआरएन भएर चिनिनुपर्छ, हामी कुनै पार्टीको झन्डा बोकेर हिँड्ने होइन, हामी हाम्रो एनआरएनको झन्डा बोक्नुपर्छ भन्ने मेरो मान्यता। पार्टी कसैलाई राजनीति गर्नु मन छ भने विदेश किन बस्नु, आउन नेपाल आएर बस्छ, आफ्नो टाइम छ। जस्तै अब वैदेशिक रोजगार के अरे एनआरएन भन्दै गर्दा 291 धाराले के अरे जुन बन्देज गरेको छ नि, त्यो कसलाई गरेको छ भने जसले नेपाली नागरिकता त्यागेर विदेशी नागरिकता ल्याएको छ त्यसलाई पो त्यागेको छ, होल नेपालीलाई त्यागेको छैन।
छैन।
नेपाली नागरिकता जसको छ त्यसलाई त्यो 291 धाराले केही पनि गरेको छैन। त्यसले गर्दा एनआरएनले सरकारलाई ब्लेम गर्नु बेकार हो, किनभने हाम्रो विधान हामीले बनाएको हो, सरकारले बनाइदिएको होइन विधान। हाम्रो विधानलाई त्योसँग म्याच गर्नु त हामीले बनाउने हो नि त, सरकारलाई ब्लेम गर्नु पर्दैन। र राजनीतिक
अब यसै यति हुँदा कुनै पनि पार्टीगतमा अछुतो नहुँदै गर्दा के अब नेपालीले विश्वास गर्न सक्छन् त एनआरएनलाई? अब एनआरएन सच्चिनको लागि, सही बाटोतिर जानको लागि, सम्पूर्ण नेपालीको छाता बन्नको लागि के गर्नुपर्छ?
एक्चुली मैले उहाँहरूलाई भन्दै गर्दा, पहिला पनि कोषाध्यक्ष, संस्थाको कोषाध्यक्ष हुँदै गर्दा मैले प्रपोजल जुन 10 मिलियन युएस डलरको इन्भेस्टमेन्ट फन्ड बनाउनु भन्ने जुन सल्लाह थियो हाम्रो, त्यहीँबाटै मैले भनिरहेको थिएँ कि एनआरएनबाट राज्यले चाहेको के हो त भन्दा टेक्नोलोजी, एक्सपिरियन्स र इन्भेस्टमेन्ट हो। हामीले थोरै इन्भेस्टमेन्ट ल्याउँ, तर हामीले सही ठाउँमा उपयोग गरेर राम्रो एउटा सानो एउटा डेभलपमेन्ट गरेर देखाइदियो भने त्यसको कपी अरूले सरकारले कपी गर्न सक्छ भन्ने मान्यता मेरो छ। इभन त्यति बेलाको अवस्थामा मैले साथीहरूलाई के भनिरहेको थिएँ भने, अग्रजहरूलाई इन्भेस्टमेन्ट फन्ड उठाउँदै गर्दा बेसिकली 70% 80% हाम्रो मेम्बरहरू विधानअनुसार भनौँ न, हाम्रो विधानअनुसार चाहिँ खास वैदेशिक रोजगारमा गएको साथीहरू छ। अब 100 मिलियन इन्भेस्टमेन्ट फन्ड उठाउँदै गर्दा मिनिमम 1000 युएस डलरको एउटा सेयर बनाऊँ, अनि 99,000 हाल्ने सम्मलाई 99 सेयर पायो। जब उसले 100,000 सेयर हाल्न सक्यो भने ऊ चाहिँ बोर्ड अफ डाइरेक्टर हुन्छ। अनि 200,000 युएस डलरभन्दा बढी उसले लगानी गर्न सक्ने भयो भने ऊ चाहिँ बोर्डको चेयरम्यान बन्छ भन्ने त्यस्तो प्रावधानमा जाउँ, जसले गर्दा गल्फमा बस्ने, मलेसियामा बस्ने साथीभाइले पनि 1000 युएस डलर त एटलिस्ट एक महिनामा नदिएला, एटलिस्ट 3 महिनाभित्रमा त उसले आफ्नो सेयर क्लियर गर्न सक्छ नि। भने त्यसको भोल्युमले गर्दा हामी 100 मिलियन युएस डलर सजिलै उठाउन सक्छ भन्दै गर्दा केही साथीहरूले फेरि कस्तो भने, होइन 1 लाखबाट सुरु गरौँ भन्नु। 1 लाखको एउटा सेयर बनाउँदै गर्दा हामी कतिजना सेयर होल्डर बन्ने त नि? हामी 80 लाख नेपालीहरूलाई सबैलाई सेयर होल्डर बनाउने कि हामी 10-15 जना मात्र सेयर होल्डर बनाएर एनआरएनको नाम लिएर जाने त नि भन्ने एउटा कुरा आएको थियो। त्यसैमा अट्केर हाम्रो त्यो चाहिँ फ्रिज भएर भन्नाले सिज भएर गयो।
त्यो फ्रिज भइसक्यो।
तर अहिले फेरि कुमारजीले अहिले फेरि रिक्याप गर्दै हुनुहुन्छ। त अब उहाँले कसरी अगाडि बढाउँछ त्यो आफ्नो कुरा छ, हेर्न बाँकी छ।
अब हामीले हेर्न बाँकी छ, एनआरएन अब सुध्रेको हेर्न बाँकी छ हामीले।
र त्यसैमा फेरि मैले फेरि अर्को कुरा के भनेको थिएँ भने त्यो बेला अब हामीले सधैँभरि सामाजिक काम भनेर पैसा उठाउँदै गर्दा हरेक कन्ट्रीको एनसिसीलाई उठाउँदै गर्दा त्यो नगरिकन बरु हामीले इन्भेस्टमेन्ट गरौँ पहिला, त्यहाँबाट आएको मुनाफाबाट 10% सिएसआरमा राखौँ न। सिएसआरमा राख्ने बित्तिकै त त्यहीबाट आएको मुनाफाले नै त हामीले रोयल्टीबाट पनि त हामीले जुन ठाउँमा जहाँ आपतकालीन हुन्छ, जहाँ सहयोग गर्नु, सामाजिक काममा सहयोग गर्न सकिन्छ नि, मेम्बरलाई उठाउनु पर्दैन नि। मेम्बरले त अरू अरू काममा टाइम इन्भेस्ट गरिरहेको हुन्छ नि, उतै लोकली पनि सहयोग गरिरहेको हुन्छ नि त्यहाँ। त्यो चाहिँ नगरौँ भन्ने कुरामा, त्यही कुरामा अलिकति मेरो भनाइ र उहाँहरूको भनाइमा फरक भएको छ। अर्को कुरा चाहिँ एनआरएनमा चाहिँ मैले दिएको सुझाव अनुसार चाहिँ जसले नेपाली नागरिकता त्यागेर विदेशी नागरिकता लिएको छ त्यो चाहिँ ओरिजिनल एनआरएन हुन्छ। जसले नेपाली नागरिकता लिइरहेको छ विदेशको पिआर लिएर पनि फरक पर्दैन। हामी जस्तै म युकेको पिआर हो, म हङकङको पिआर हो, तर म नेपाली सिटिजन हो नि भने मैले मेरो आफ्नो पाउने पाउँदा म त Nepali people of Nepalese origin हुनुपर्ने, म चाहिँ एनआरएन होइन कि people of Nepali as origin हुनुपर्ने, जसले गर्दा मलाई 211 धाराले मलाई कुनै पनि अप्ठ्यारो पार्दैन। मैले जति पनि नेपाली भएको नाताले नेपालमा इन्जोय गर्ने बेनिफिटहरू सबै मैले पाउँछु मैले, होइन। तर
ओके, अब यो है, अब के भनौँ भने तपाईँ एउटा लाउरे एक्स आर्मी हुनुहुन्छ।
हजुर हजुर हजुर
लाउरेका आफ्नै कथाहरू छन्, आफ्नै व्यथाहरू छन्, आफ्नै सङ्घर्षहरू छन्। अब अलिकति हामी व्यक्तिगत लाइफतिर जान्छौँ।
या या
लाउरे बन्दै गर्दा कति कठिनाइ भोग्नु पर्यो?
मलाई खास चाहिँ भएन यङ अवस्था।
कतिचोटि म भर्ती हुन सफल?
म चाहिँ 3 पटकमा फोर्थ टाइममा बढ्यो, तर त्यो मेरो मिस्टेकले गर्दा पहिलो पटकमै म हुनुपर्ने।
अँ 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 अँ
पहिलो पटकमा अलिक म यङ थियो, केयरलेस गर्ने अलि भन्नाले प्राय म चाहिँ मम्मीसँग बस्ने गर्थेँ म, अनि मम्मीको माया धेरै हुने।
अँ अँ अँ
हुन त अब गाउँघरमा त्यति बेलाको जमानामा अब मल्याङको लाउरे भनेपछि अरू कुरा सबै बिर्सेर ए सबै म लाउरे ठुलो कुरा भन्ने हुन्थ्यो।
लाउरे भन्ने बित्तिकै त के तरुनीहरू त साह्रै झुन्डिने चलन छ नि, के कस्तो भयो होला?
हो, त्यस्तो एकदम चलन थियो होइन। त्यो चलन हुँदाखेरि नै हाम्रो जिल्ला फेरि लाउरेको जिल्ला भने नि हुन्छ, म्याग्दी जिल्ला भनेको लाउरे जिल्ला।
ल।
अनि हामी त अब 12 वर्ष 14 वर्षदेखि सुरु गर्दै गएर 16 वर्ष पुग्यो कि हाम्रो दिमागमा पढाइतिर भन्दा लाउरेतिर जाने। किनभने अब जस्तै अब मल्याङको लाउरेहरू दाईहरूले अब आउँदै गर्दाखेरिको जुन क्यामेरा बोकेर आउने, रेडियो बोकेर आउने, गाउँघरमा राम्रो राम्रो कपडा लगाएर गाउँघरमा घुम्दै जाँदा जात्रामा हाम्रो के अरे चाडपर्वमा घुम्दै गर्दाखेरिको उहाँहरूको त्यो एउटा जुन आकर्षण थियो नि, त्यो आकर्षणलाई हेर्दै गर्दा सबै उहाँहरूतिर मोहित हुँदै गर्दाखेरि त हामी पनि अरू पनि मलाई लाउरे नै हुनुपर्छ, यस्तो हुँदो रहेछ, यस्तो लगाउन पाउँदो रहेछ, यस्तो खान यस्तो रमाइलो हुँदो रहेछ भन्ने खालको एउटा हुन्छ नि हेल्दी सबै कुरा देख्दाखेरि ओ लाउरे नै हुनुपर्दो रहेछ भन्ने हुन्थ्यो।
टेप बोकेर आउने।
अब त्यसरी फेरि हामी, म पनि लाउरेकै छोरा फेरि होइन, मेरो बाबा पनि इन्डियन आर्मी हुनुहुन्थ्यो अफिसर, लाउरे छोरा लाउरे नै हुने चलन हुन्छ फेरि होइन। त्यो हुँदै गर्दाखेरि म चाहिँ एक्चुली बच्चैदेखि साथीभाइसँग धेरै हेलमेल हुने, अनि म ठ्याक्कै 16 वर्षको थिएँ त्यति बेला मलाई पहिलोपटक चाहिँ हेरोइन लिएको थिएँ, हुनुपर्नेमा 18 वर्ष भयो।
बनाउनु भयो। यस्तो पनि छ नि, लाउरेहरूले धेरै तरुनीहरू खेलाउँछन् अथवा लाउरेहरूले धेरै वाइफ राख्छन् भन्ने चलन छ नि, यसलाई कति मान्नुहुन्छ?
हजुर,
यो तपाईँको जीवनमा लागु भयो भएन?
त्यो चाहिँ एक्ज्याक्टली होइन, तर लाउरेहरू प्रायः स्पोर्टमा चाहिँ बढी इन्ट्रेस्ट लिन्छ। तर हेर्दै गर्दाखेरि त्यो गाउँघरमा आउँदै जाँदा छोटो समयको लागि आएको भएर सबैले माया गर्ने यताउता गर्ने भन्ने कुराहरू हुन्छ। तर सबै जिन्दगीमा एउटाले एउटै पो दुईवटा पो होला होइन, त्यो त सबै त वाइफ बनाउनु सक्दैन, सबै गर्लफ्रेन्ड हुन पनि सक्दैन, सबै साथीभाइ हुन्छ, साथीभाइ बनाइन्छ, इष्टमित्र हुन्छ। तर त्यो भन्दैमा सबै लाउरेहरूले त्यस्तो गर्दैन, आफ्नो कर्मको खेल हो यो, कर्मको खेल हो। सबै कुरा मान्छेले जति हुँदैन।
तपाईँको जीवनमा गर्लफ्रेन्डहरू भयो कि भएन?
अब साथीभाइ भन्ने कुरा त भयो, मेरो त एकदम धेरै साथीहरू छ क्या। वास्तवमा भन्यो भने मेरो केटीहरू, केटाहरूभन्दा केटीहरू साथीहरू छ धेरै मेरो साथी।
केटाहरू बढी कि केटी? धेरै छ।
तर त्यो होइन कि म स्वच्छ हृदयले साथीहरूबाट मैले जुन लिने सहयोगहरू छ नि, मैले महिला साथीहरूबाट धेरै सहयोग जुन पाउँछु नि मैले जेन्ट्सबाट पाउँदैन। जेन्ट्सको कता कता मलाई फ्रड नै गरेर आएको हुन्छ क्या, तर लेडिज साथीहरूले चाहिँ मलाई चाहिँ अहिलेसम्म फ्रड चाहिँ गरेको छैन कसैले पनि। म तर मेरो श्रीमतीहरूलाई पनि थाहा हुन्छ कि मेरो साथी को हो भनेर मैले भन्छु कि मेरो श्रीमती छ नि, मेरो श्रीमती छ नि, दुईजना छ मेरो।
श्रीमतीहरू भन्नाले एकजना कि दुईजना?
हजुर हजुर, अँ त्यही भएर
दुईजना हुन्छ, त्यही भएर चाहिँ हरियो भन्नुभएको। अनि तपाईँले भन्नुभयो भने केटाभन्दा केटीहरूले मलाई धेरै सहयोग गर्छ भन्नुहुन्छ नि, यो तपाईँको एउटा चाहिँ आकर्षक होला कि एउटा ह्यान्डसमले होला कि अथवा तपाईँको एउटा ब्याकग्राउन्डले होला कि अथवा तपाईँ एउटा चाहिँ इकोनोमिकली फुलफिल हुनुहुन्छ, परिपक्व हुनुहुन्छ, त्यो कारणले होला कि के होला?
अँ होइन होला, मलाई जस्तो लाग्छ म फ्रेन्डली हिसाबले हिँड्छु, तर केटाहरूले हेर्ने हेराइ र केटीहरू हेर्ने हेराइमा धेरै फरक हुन्छ। केटीहरू सबै त्यस्तो नराम्रो नियतमा हिँड्ने है हामीले जुन भन्छौँ नि त्यो हुँदैन। केटीहरूमा पनि आफ्नो रिजर्भेसन हुन्छ नि, उहाँहरूको पनि आफ्नो लेभल हुन्छ नि, आफ्नो चाहना हुन्छ। हामीले कसरी हेर्ने क्या उहाँहरूलाई? उहाँहरूलाई नेगेटिभ हेरे नेगेटिभ हुन्छ, पोजिटिभ हेरे पोजिटिभ हुन्छ नि त।
हुन्छ।
त्यसरी हेरिदिनु भएन नि। हाम्रो छोरी चेलीबेटी आमाहरू पनि त आइमै हो नि त, होइन र? आइमै चेलीबेटी भन्दैमा अर्को चेलीबेटी देख्दैमा त्यसलाई नेगेटिभ हिसाबले हेरेर सिधिहाल्यो नि। हाम्रो छोरीचेलीलाई पनि अरूले हेर्छ, हाम्रै बुढीहरूलाई, हाम्रै दिदीबहिनीलाई पनि अरूले आफूले अरूलाई त्यसरी हेर्ने, अरूले पनि त्यसरी हेरिदिन्छ नि त। त्यो त हेरिदिनु भएन नि त। धेरै आफ्नो चेलीबेटी सम्झिदिनु पऱ्यो, आफ्नो दिदीबहिनी आफ्नो छोरीहरू सम्झिएपछि त्यो छोरीलाई सम्झे, त्यो परायालाई छोरी पनि सानो बच्चालाई छोरी सम्झे छोरी हुन्छ, दिदीबहिनी सम्झे दिदीबहिनी हुन्छ, होइन र?
आज हाम्रो अब लगभग कार्यक्रमको अन्तिममा छौँ र आज एकदमै रमाइलो कुराकानी पनि भए, व्यक्तिगत लाइफका कुरा पनि भए।
त्यसरी हेऱ्यो भने हजुर हजुर
आज परदेशीका कुराबाट आज यति बेला हाम्रो विश्वभरि हेर्नुभएका हाम्रो मुगलानीहरू यो परदेशीका कुरा भन्ने कार्यक्रम हेर्नुभएका समस्त दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ छोटकरीमा?
हजुर हजुर। सबभन्दा पहिला त म मुगलानी खबरले जुन यो कार्यक्रम अगाडि बढाइरहेको छ, परदेशीको कुराको जुन एउटा नयाँ अभियान अगाडि सारिरहेको छ, यो एउटा राम्रो कुरा हो। र यहाँहरूले मलाई यो विशेषमा ल्याएर दुई शब्द बोल्ने मौका दिनुभएकोमा एकदम मनभित्र धन्यवाद दिन चाहन्छु। र मुगलानी खबर सधैँ एकदम अग्रम पङ्क्तिमा नेपालको one of the best online खबरमा पुगोस् भन्ने म शुभेच्छा दिन चाहन्छु। र फेरि फेरि पनि आएर यसरी इन्टरभ्यू दिने मौका पाओस् भन्ने आशा राख्दै म बिदा चाहन्छु।
हस्, आज हाम्रो कार्यक्रममा आफ्ना विचार राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you, thank you.
नमस्कार। दर्शकवृन्द, आजको हाम्रो मुगलानी खबरको कार्यक्रम परदेशीका कुरामा हामीसँग हुनुहुन्थ्यो एनआरएनएका संस्थापक कोषाध्यक्ष, गोर्खाज ग्रुपका चेयरम्यान तथा हङकङ नेपाल व्यापार सङ्घका अध्यक्ष तेज प्रकाश पुन। यति भन्दै अर्को कार्यक्रमको एपिसोडसम्मको लागि म गणेश छेत्री पनि बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।